नेपालको नक्सामा पर्ने तर त्यहाँ बस्ने मान्छेहरूलाई चामल किन्न, बच्चा पढाउन, बिरामी हुँदा जचाउन पनि अर्को देश जानुपर्छ भन्दा कस्तो सुनिन्छ?
कल्पना गर्न पनि गाह्रो छ।
नेपालले निकै तामझामका साथ चुच्चे नक्सा त जारी गर्यो, तर त्यो नक्साभित्रको जमिनमा आजको दिनमा वास्तविकता के छ?
आज हामी यही जटिल र संवेदनशील विषय कालापानी, लिपुलेक र लिम्पिया धुराको गहिराईमा पुग्ने प्रयास गर्दैछौँ।
हो, र यो गहिराईमा पुग्नको लागि हाम्रो आधार भनेको मालिकार्जुन खबरमा प्रकाशित मानसिंह धामीको एउटा निकै मार्मिक र सोच्न बाध्य बनाउने लेख हो।
हाम्रो उद्देश्य नक्साको विवाद मात्रै केलाउनु होइन।
होइन, बरु यसको ऐतिहासिक जड, आजको जमिनी यथार्थ र सबैभन्दा महत्त्वपूर्ण त्यो सिमानामा बस्ने मानिसहरूको जीवनको जटिलतालाई बुझ्नु हो।
हामी सुगौली सन्धि जस्तो ऐतिहासिक दस्तावेजदेखि लिएर अब आजको राजनीतिक दाउपेचसम्म स्रोतले औँल्याएका तथ्यहरूलाई एक एक गरी केलाउनेछौँ।
र त्यसो भए यो विवादको जरा कहाँ छ भनेर खोज्ने जाँदा हाम्रो यात्रा सुरु हुन्छ आजभन्दा 200 वर्षभन्दा पनि पुरानो एउटा दस्तावेजबाट।
सन् 1816को सुगौली सन्धि।
हो, सुगौली सन्धि। स्रोतका अनुसार यो नै हाम्रो केसको के भन्छ एक्जिबिट ए हो। यसले स्पष्ट रूपमा महाकाली नदीलाई नेपालको पश्चिमी सिमाना भनेको छ।
सन्धिको धारा 5 मा प्रष्ट लेखिएको छ, आजदेखि नेपालको राजा, उनको उत्तराधिकारी वा उनको सन्ततिले काली नदीभन्दा पश्चिममा रहेका मुलुकहरू वा त्यहाँका नागरिकहरूसँग कुनै सम्बन्ध राख्ने छैनन्।
भाषा त एकदमै स्पष्ट छ।
एकदमै। काली नदीको पूर्व नेपाल, पश्चिम भारत। नेपालको दाबीको मुख्य कानुनी आधार नै यही हो।
त्यसो भए यदि सुगौली सन्धि यति स्पष्ट छ भने यो विवाद आजसम्म किन चलिरहेको छ? कहाँनेर छ त्यो अस्पष्टता जसलाई समातेर भारत बसेको छ त?
यहाँनेर नै कुरा रोचक र अलि जटिल बन्छ। विवादको जड भनेको वास्तविक महाकाली नदी कुन हो?
ए,
स्रोतले प्रस्ट्याए अनुसार नेपालको दावी लिम्पियाधुराबाट निस्कने जुन ठूलो नदी छ, जसलाई स्थानीय भाषामा कुटियाङदी भनिन्छ, त्यसलाई महाकालीको मुहान मान्नुपर्छ भन्ने हो।
ऐतिहासिक प्रमाणले पनि यसैलाई समर्थन गर्छ।
हो, गर्छ।
तर भारतले अर्कै कुरा भनिरहेको छ।
के भन्छ भारत?
भारतले भने लिपुलेक नजिकको एउटा सानो खोल्सो जसलाई उसले कालापानी नाम दिएको छ, त्यसलाई महाकालीको मुहान भनेर दाबी गर्छ।
एउटा ठूलो नदी र एउटा सानो खोल्सो।
यही फरक व्याख्याले गर्दा लिम्पियाधुरादेखि लिपुलेखसम्मको करिब 400 वर्ग किलोमिटर भूभाग विवादको केन्द्र बनेको छ।
स्रोतमा एउटा पुरानो घटनाको पनि उल्लेख छ जस्तो लाग्यो, जसले यो कुरालाई अझै छर्लङ्ग पार्छ।
एकदम। सन्धि भएको केही समयपछि एकजना भारतीय जमिनदारले काली नदी पूर्व परेको आफ्नो गाउँलाई ब्रिटिस इन्डिया मातहत नै राखिदिन अनुरोध गरेका रहेछन्। त्यसको जवाफमा तत्कालीन ब्रिटिस सचिवले त्यो भूमि सन्धि अनुसार नेपालको हो र नेपाललाई जिम्मा लगाउने प्रक्रिया सुरु गर्नु भनेर स्पष्ट निर्देशन दिएका थिए। भनेपछि सन्धि गर्ने ब्रिटिसहरू आफै पनि स्पष्ट थिए।
हो, उनीहरू पनि लिम्पियाधुराबाट बग्ने नदी नै सिमाना हो भन्नेमा स्पष्ट थिए।
एक मिनेट है, यो कुराले त मलाई झस्कायो। मतलब सीमा विवाद भनेको सेना आएर कब्जा गर्नु मात्र होइन रहेछ। कसैले चुपचाप दशकौंसम्म कागजको नक्सामा सिमाना सार्दै गयो र अन्त्यत जमिन नै आफ्नो बनायो। यो त एक किसिमको कार्टोग्राफिक अग्रेसन वा नक्सामा गरिएको अतिक्रमण जस्तो सुनिन्छ।
तपाईले ठ्याक्कै समात्नुभयो। स्रोतले यही कुरालाई उजागर गरेको छ।
कसरी?
सन् 1850 भन्दा अगाडिका ब्रिटिस इन्डियाले नै बनाएका नक्साहरूमा नेपालको सिमाना लिम्पियाधुरासम्म अर्थात् कुटी यङदी नदीसम्मै देखाइएको छ।
ए, सुरुमा ठिक थियो।
तर सन् 1850 पछि बनेका नक्साहरूमा सिमाना सर्दै सर्दै पहिला लिपुलेक अनि लिपु धुरामा पुगेको देखिन्छ र सन् 1924सम्म आइपुग्दा त पुरै कालापानी क्षेत्र नै भारतमा देखाइएको छ।
यो त अचम्मको कुरा भयो। नक्सामा यस्तो परिवर्तन कसरी भयो? कागजमा सरेको सिमाना जमिनमा कसरी सर्यो त?
स्रोतका अनुसार यो सबै परिवर्तन हुनुमा दुईवटा खास घटनाले काम गरेको देखिन्छ। पहिलो, सन् 1950को दशकमा भारतले त्यस क्षेत्रमा आफ्नो सुरक्षा फौज तैनात गर्यो र त्यस ठाउँलाई कालापानी नाम दियो।
अनि दोस्रो?
तर सबैभन्दा निर्णायक मोड आयो सन् 1962को चीन भारत युद्धपछि।
हो, त्यो युद्धको बेला भारतले नेपालको अनुमतिमा उत्तरी सिमानामा 17वटा सैनिक चौकी राखेको थियो भन्ने कुरा छ, होइन?
हो, तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको समयमा ती चौकीहरू राखिएका थिए। पछि सन् 1970को दशकमा तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले राष्ट्रिय दबावपछि 15वटा चौकी त हटाए।
तर दुईवटा बाँकी रहे।
हो, तर टिङ्करमा रहेको चौकी हटाउनुको सट्टा कालापानीमा सारियो र त्यो त्यहीँ बस्यो।
ए, भनेपछि जुन कुरा अस्थायी सुरक्षा सहयोगको रूपमा सुरु भएको थियो, त्यही नै कालान्तरमा स्थायी अतिक्रमणको जग बन्न पुग्यो।
ठक्कै त्यही भयो।
नेपालले अतिथि देवो भव भन्यो, तर अतिथिले घरै छाडेनन्, त्यस्तै भयो, होइन त?
त्यस्तै भयो। र स्रोतले नेपालको तर्फबाट भएको एउटा ठूलो रणनीतिक गल्ती पनि औल्याएको छ।
के गल्ती?
सन् 1961मा चीनसँग सीमा सम्झौता गर्दा नेपाल चीन सीमाको त्यो के अरे सीमास्तम्भ नम्बर 1 लिपुधुरा हिमालको डाँडाबाट सुरु गरियो।
त्यसले के फरक पर्यो र?
यदि हाम्रो दाबी लिम्पिया धुरासम्म थियो भने सीमास्तम्भ त्यहाँको नदीको मुहानबाट सुरु हुनुपर्थ्यो। डाँडाबाट सुरु गर्नाले हामीले अप्रत्यक्ष रूपमा लिम्पिया धुरा माथिको दाबीलाई कमजोर बनायौँ।
ल, इतिहासको यो जटिल तर महत्त्वपूर्ण अध्यायलाई यही एकछिन रोकौं, किनभने स्रोतले हामीलाई इतिहासबाट सिधै आजको कठोर वास्तविकतामा लगेर बजार्छ।
हो, जहाँ सिमानाको लडाईँ नक्सामा होइन, मानिसको दैनिक जीवनमा लडिँदैछ। इतिहास र पुराना नक्साले त नेपालको दाबीलाई बलियो देखाउँछन्, तर इतिहासको पानामा बलियो भएर मात्र के गर्नु जब वर्तमानको जमिनमा उपस्थिति नै शून्य बराबर छ।
स्रोतले देखाएको आजको तस्बिर त बिल्कुलै फरक अनि निकै निराशाजनक छ। के छ त आजको अवस्था त्यहाँ?
स्रोतका अनुसार भारतले सन् 2008देखि नै महाकाली नदीको किनारै किनार चीन जोड्ने रणनीतिक सडक बनाइरहेको थियो।
त्यो सडकको निकै चर्चा भएको थियो।
र हालसालै गुन्जी कालापानी हुँदै लिपु भन्ज्याङसम्म त्यो सडक उद्घाटन पनि गरिसक्यो।
उनीहरूको उपस्थिति कस्तो छ त्यहाँ?
भारतीय सीमामा एसएसबी अर्थात् सशस्त्र सीमा बल र Indo Tibetan border police ITBP जस्ता विशेष सीमा सुरक्षा बलहरूको बाक्लो उपस्थिति छ। दिनमा 8-10 पटक हेलिकप्टर उडेको उडियै गर्छन्, निर्माण सामग्री र रसद ओसार्छन्।
अनि हाम्रोतिर नि नेपालतर्फको अवस्था कस्तो छ?
ठिक उल्टो।
उल्टो?
नेपाली सीमातर्फ सुरक्षाकर्मीको उपस्थिति नगण्य छ। छाङ्रुमा एउटा प्रहरी चौकी छ, तर त्यो पनि वर्षमा 6 महिना मात्र बस्छ। बाँकी 6 महिना भारी हिमपातले गर्दा चौकी सदरमुकाम खलङ्गा झर्छ।
मतलब आधा वर्ष त राज्यको उपस्थिति नै शून्य।
हो, त्यो 6 महिना पुरै भूभाग लगभग बेवारिसे जस्तै हुन्छ। र लेखकको तर्क छ, यही शून्यताको फाइदा उठाएर भारतले आफ्नो पकड बलियो बनाउँदै लगेको हो।
यो डरलाग्दो कुरा हो।
उहाँले त यहाँसम्म भन्नुभएको छ, यदि छाङ्रुमा 115 घरधुरीको त्यो सानो बस्ती नभइदिएको भए भारतले सायद अहिलेसम्म आफ्नो सिमाना टिङ्करसम्म नै सारिसक्थ्यो होला।
यो सुन्दा त मन नै खिन्नु हुने रहेछ। नागरिकता नेपालको तर रासन कार्ड भारतको, आफ्नो देशको सदरमुकाम पुग्न अर्को देशको बाटो हिँड्नुपर्ने। यो त सार्वभौम सत्ताको कुरा भन्दा पनि गहिरो मानवीय सङ्कटको कुरा भयो।
तपाईले एकदम सही कुरा उठाउनुभयो। लेखक मानसिंह धामीले यही मानवीय पक्षमाथि एउटा शक्तिशाली प्रश्न उठाएका छन्।
के प्रश्न?
जुन क्षेत्रका बासिन्दा शिक्षा, स्वास्थ्य, रोजगारी र रासन कार्डका लागि समेत भारतमा निर्भर छन्, उनीहरूले आफूलाई नेपाली भन्न मन पराउलान् कि भारतीय?
यो प्रश्नले सिधै हाम्रो राष्ट्रवादको मुटुमा घोच्छ।
एकदम।
अनि नेपालको राष्ट्रिय जनगणना 2078मा त्यो क्षेत्रको जनसङ्ख्या समेटिएन भन्ने कुरा पनि स्रोतमा छ। यो त झन अचम्म लाग्दो भयो।
ओ, यसले के देखाउँछ भने नेपालको राजनीतिक दावी, त्यो चुच्चे नक्सा र राज्यले आफ्ना नागरिकलाई दिने सेवा सुविधाबीच डरलाग्दो खाडल छ।
कति टाढा छ सदरमुकामबाट?
जिल्ला सदरमुकाम दार्चुलाबाट छाङ्रु पुग्न 5 दिन पैदल हिँड्नुपर्छ, त्यो पनि प्राय भारतीय बाटो प्रयोग गरेर।
5 दिन।
हो, भारतले लकडाउनमा बाटो बन्द गरिदिँदा स्थानीयहरू आफ्नै गाउँ फर्कन नपाएर अल्पत्र परेको घटनाले त्यहाँको परनिर्भरता कति भयावह छ भन्ने देखाउँछ।
यो सबै सुनेपछि एउटा प्रश्न उठ्छ, यदि अवस्था यति नाजुक छ भने हाम्रा नेताहरू के गर्दैछन् त? यो मुद्दा त बेला बेलामा निकै चर्कोसँग उठ्छ नि।
हो, र यहीँनिर लेखकले राजनीतिक पाखण्डमाथि सबैभन्दा कडा प्रहार गरेका छन्।
के भनेका छन्?
उनी भन्छन्, नेताहरू चुनाव आउँदा वा आफ्नो राजनीति सङ्कटमा पर्दा ठुल्ठुला मसिना चिप्ला कुरा तथा भाषण गर्छन्, राष्ट्रवादको नारा लगाउँछन्,
तर जमिनमा केही गर्दैनन्।
केही गर्दैनन्। उहाँले बजेटको कुरा पनि उठाउनु भएको छ।
बजेटको कुरा।
हो, उहाँले एउटा सिधा र निकै तार्किक प्रश्न सोध्नु भएको छ। यदि साँच्चीकै त्यो क्षेत्र नेपालको हो भने देशको वार्षिक बजेटमा कालापानी क्षेत्रको विकासका लागि कुन शीर्षकमा कति बजेट छुट्याइन्छ?
त्यहाँका नागरिकका लागि घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्यको के व्यवस्था छ?
यही प्रश्न, र यसको जवाफ कसैसँग छैन।
मतलब यो मुद्दा केवल सस्तो लोकप्रियता र चुनाव जित्ने हतियार मात्रै बन्यो?
लेखकको निष्कर्ष त्यस्तै देखिन्छ। उहाँले त व्यङ्ग्यात्मक रूपमा यदि राष्ट्रवादको कुरा गर्ने नै हो भने सिक्किमको मुद्दा पनि उठाउन त, त्यो पनि एक समय नेपालकै थियो भनेर राजनीतिज्ञहरूलाई चुनौती दिनुभएको छ।
ए।
यसले के देखाउँछ भने लेखकको नजरमा यो मुद्दा राष्ट्रिय स्वाभिमानको वास्तविक लडाईँभन्दा पनि घरेलु राजनीतिमा मत तान्ने भावनात्मक नारामा सीमित भएको छ।
र उनले आउँदो फागुन 21 को चुनावमा यो मुद्दा फेरि उत्कर्षमा पुग्ने भविष्यवाणी पनि गरेका छन्।
हो, उनले भनेका छन् कि विभिन्न दलहरूले यसलाई आफ्नो चुनावी एजेन्डा बनाउनेछन्, चर्का भाषण गर्नेछन्। र त्यही भएर उनी आफ्नो लेखको अन्त्यमा जनतालाई कोरा नारा र झुठा आश्वासनमा नझुक्किन चेतावनी दिन्छन्।
यसले के प्रश्न पार्छ भने यो भू राजनीतिक मुद्दा मात्र होइन।
होइन, यो घरेलु राजनीतिको जवाबदेहितासँग पनि जोडिएको छ। यो सिमानाको मात्र होइन, आफ्ना नागरिकप्रतिको राज्यको जिम्मेवारीको पनि कुरा हो।
त्यसो भए मानसिंह धामीको यो लेखमा आधारित हाम्रो यो छलफलको सार निकाल्नु पर्दा केही मुख्य कुराहरू अगाडि आए।
निकालौँ।
पहिलो, नेपालको ऐतिहासिक दावी सुगौली सन्धि र लिम्पियाधुराबाट निस्कने महाकाली नदीमा आधारित छ, जुन कानुनी रूपमा बलियो देखिन्छ।
दोस्रो, भारतको उपस्थिति सन् 1962को युद्धपछि सुरु भएको अस्थायी चौकीबाट स्थायी बन्यो र त्यसलाई उसले सडक जस्ता पूर्वाधार बनाएर झन बलियो बनाउँदै लग्यो।
जबकि नेपालको उपस्थिति कागजको नक्सामा बाहेक जमिनमा लगभग शून्य छ।
हो, शून्य बराबर।
तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण, नेपालको राजनीतिक नक्सा र जमिनी यथार्थ बीच ठूलो खाडल छ।
एकदमै ठूलो। त्यहाँका स्थानीय बासिन्दा आफ्नो दैनिक जीवनका हरेक पक्षका लागि पूर्ण रूपमा भारतमा निर्भर छन्, जसले सार्वभौम सत्ताको दाबीलाई नै कमजोर बनाउँछ।
र चौथो, स्रोतका अनुसार यो संवेदनशील राष्ट्रिय मुद्दा नेपालमा ठोस कार्ययोजना र बजेटभन्दा पनि
राजनीतिक दलहरूका लागि चुनावी मौसममा मत तान्ने भावनात्मक नाराको रूपमा बढी प्रयोग भएको छ।
यो सबै छलफलले आखिरमा एउटा प्रश्नमा ल्याएर छोड्छ जुन हामी सबैले सोच्नुपर्नेछ।
हो, र त्यो प्रश्न हो, यदि कुनै राष्ट्रले नक्सामा सिमाना कोर्छ तर त्यो सिमानाभित्रका जनतालाई आधारभूत सेवा र सुरक्षाको अनुभूति दिन सक्दैन भने
त्यो सिमानाको वास्तविक अर्थ के हुन्छ?
सार्वभौम सत्ता नक्साको रेखाबाट आउँछ कि आफ्ना नागरिकको हेरचाह गर्ने र उनीहरूको मन जित्ने राज्यको क्षमताबाट?